बंगलादेशको विद्रोह र त्यसपछिको विकसित अवस्था भारतको लागि अहिले टाउको दुखाइको विषय बनेको छ। भारतकै सहयोगी मानिने शेख हसिना अहिले भारतमा छिन्। विद्रोहपछि देशै छाड्नुपर्ने अवस्थामा हसिना पुग्नुले भारतलाई नराम्रो धक्का लागेको छ। त्यसो त बंगलादेशको जन्म नै भारतको सहयोगमा भएको थियो। बंगलादेशको स्वतन्त्रता आन्दोलनमा शेख हसिनाका बुवा शेख मजिबुर रहमानलाई पनि भारतले सहयोग गरेको थियो। अहिले बंगालीहरू शेख मजिबुर रहमानको शालिग ढालिरहेका छन्, जसले भारतलाई पनि झस्काइरहेको छ। शरणार्थीको डर। भारतको सबैभन्दा बढी चासो बंगलादेशमा रहेका अल्पसंख्यकको अवस्थालाई लिएर छ। बंगलादेशमा रहेका हिन्दू अल्पसंख्यकमाथि आक्रमण भइरहेको भारतीय मिडियाले रिपोर्टिङ गरिरहेका छन्। बंगलादेशमा भारत विरोधी भावना बढ्दै जाने र हिन्दू अल्पसंख्यकमाथि पनि ज्यादती भयो भने त्यसले ठूलो संख्यामा बंगालीहरू भारतमा शरणका लागि आउन बाध्य हुने हुँदा त्यसको मारमा भारत पर्न सक्ने जोखिम छ। त्यसै कारण पनि भारतीय नेतृत्व अहिले बंगलादेशको अवस्थालाई लिएर चिन्तित देखिएको हो। उता भारतले अहिले शेख हसिनालाई शरण दिएको छ। शेख हसिना विरुद्ध अहिले पनि बंगलादेशमा आक्रोश छ। भविष्यमा बंगलादेशको सरकारले शेख हसिनालाई बंगलादेशमै सुपर्दगी गर्न भारत समक्ष आग्रह गर्यो भने त्यसबेला भारत के गर्छ भन्ने विषयले पनि अहिले धेरै भारतीय नीति निर्मातालाई पिरोलिरहेको छ। मित्र गुमाउँदै भारत। भारतको पश्चिममा रहेको पाकिस्तान भारतको दुश्मन राष्ट्र नै हो। भारतसँग पटक पटक युद्ध लडेको पाकिस्तान र भारतबीच अहिले पनि काश्मीरको विषयलाई लिएर तनाव जारी नै छ। उता भारतमा रहेका मुस्लिमलाई भाजपा नेतृत्वको मोदी सरकारले विभेद गर्ने गरेको आरोप पनि पाकिस्तानले बेला बेला लगाउने गरेको कारण पनि भारत र पाकिस्तानबीच राम्रो सम्बन्ध छैन। अफगानिस्तानसँग भारतको सीमा नै नजोडिए पनि अफगानिस्तानमा तालिबान विरुद्ध अशरफ घानी सरकारलाई भारतले कुनै समय सहयोग गरेको थियो। तालिबानको हातमा सरकार पुगेपछि अशरफ घानीलाई गरेको भारतीय सहयोग व्यर्थ गयो। पछि तालिबानसँग भारतले नयाँ सिराबाट वार्ता गर्नु परेको थियो। भारतसँग सीमा जोडिएको चीनसँग पनि भारतको सीमा विवाद छ। बेला बेलामा चीन र भारतबीच सीमा विवादलाई लिएर सैन्य तनाव देखिने गरेको छ। भारत र चीनबीच सीमा विवाद अहिले पनि समाधान भइसकेको छैन। चीनको बीआरआईलाई लिएर पनि भारत सकारात्मक छैन। हुन त यी दुई मुलुकबीच हुने व्यापार हेर्दा सम्बन्ध सुमधुर हुनुपर्ने हो, तर अवस्था त्यस्तो देखिँदैन। अहिले पनि भारत र चीन प्रतिद्वन्द्वी जस्तै छन्। भारतको अर्को छिमेकी मालदिप्ससँग पनि उसको सम्बन्ध सुमधुर छैन। मालदिप्स र भारतबीचको सम्बन्ध पहिले जस्तो छैन। त्यहाँका राष्ट्रपति मोहम्मद मुइजु इन्डिया आउट अभियानकै बलमा राष्ट्रपति भएका व्यक्ति हुन्। उता म्यानमारमा सेनाको शासन छ। म्यानमारसँगै जोडिएका क्षेत्रमा भारतले अशान्तिको सामना गर्नु परिरहेको छ। नेपाल र भारतबीच पनि सीमालाई लिएर विवाद छ, तर अहिले नेपाल र भारतबीचको विवाद पहिले जस्तो तिक्ततापूर्ण नभए पनि भारतसँग नेपाली भूमि र नाकाबन्दी विरुद्ध अडान लिने व्यक्ति केपी ओली प्रधानमन्त्रीको रूपमा छन्। दक्षिण एसियामा भारतको राम्रो सम्बन्ध भएका कम मुलुकमध्ये एक थियो बंगलादेश, तर अब बंगलादेश पनि क्रमशः भारत विरोधी खेमामा पुग्ने जोखिम देखिएको छ। शेख हसिना सत्तामा हुनु नै भारतको हितमा थियो, तर शेख हसिना बंगलादेशको सत्ताबाट भारतको शरणमा आइपुगेकी छन्। बंगलादेशमा अब बन्ने सरकार पहिले जस्तै भारतको सहयोगी नहुने धेरैको आकलन छ। उता विद्यार्थीको आन्दोलन मात्र सत्ता परिवर्तनको कारण नभएर यसमा अमेरिकी र पाकिस्तानी संलग्नता पनि हुन सक्ने भारतीय आशंका छ, जुन भारतका लागि अर्को धक्का हो। दक्षिण एसियाको शक्ति राष्ट्र भारत भए पनि उसको आफ्ना छिमेकीसँगको सम्बन्धमा निकै उतार चढावहरू छन्। पछिल्लो समय भारतमै पनि मोदी सरकारको विदेश नीतिका कारण भारत आफ्नै छिमेकमा एक्लिन थालेको विश्लेषण पनि हुने गरेको छ।